राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेर सत्ता साझेदार नेपाली काङ्ग्रेसलाई खुसी पारेका प्रधानमन्त्री केपी शर्मा ओलीले अब आफ्नो स्वार्थअनुसार राजनैतिक दल विभाजन गराउन अध्यादेश ल्याउने गृह कार्य थालेका छन्। यसका लागि ओलीले प्रमुख सत्ता घटक काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित नेताहरूसँग छलफल समेत अघि बढाइसकेका छन्। देउबाको रुचिअनुसार रविलाई पक्राउ गर्ने र ओलीको रुचिअनुसार दल विभाजन अध्यादेश ल्याउने बारे स्वार्थको लेनदेन एमाले र काङ्ग्रेसबीच भएको थियो। सोही अनुसार अब सरकारले चाँडै अध्यादेश ल्याउने तयारी गरेको जनाइएको छ। आज सोमबार साँझ मन्त्रिपरिषदको बैठक बोलाइएको छ। सम्भवतः यही बैठकबाट अध्यादेश आउन सक्नेछ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले सिंहदरबारमा साँझ 5 बजे बस्ने गरी मन्त्रिपरिषदको बैठक बोलाएको हो। बैठकका एजेन्डाबारे केही खुलाइएको छैन। यद्यपि आजको मन्त्रिपरिषद बैठकले नै दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन सक्ने चर्चा छ। त्यसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि नै प्रयास गरे पनि सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका कारण सफल हुन सकेका थिएनन्। संसद अधिवेशन नभएको बेला प्रधानमन्त्री ओली अध्यादेश ल्याएर नेकपा एकीकृत समाजवादी र अशोक राई नेतृत्वको जसपा विभाजन गर्ने तयारीमा छन्। त्यसका लागि ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र गृहमन्त्री रमेश लेखकलाई दबाब दिँदै आएका छन्। आइतबार बेलुका पनि ओलीले देउबालाई बालुवाटारमा बोलाएर अध्यादेश ल्याउन सहयोग गर्न आग्रह गरेको बुझिएको छ। आइतबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित गृहमन्त्री रमेश लेखकलाई बोलाएर प्रधानमन्त्री ओलीले छलफल गरेका थिए। एमालेबाट विभाजन भएर माधव कुमार नेपाल नेतृत्वमा 3 वर्ष अघि गठन भएको एकीकृत समाजवादीलाई विभाजन गर्ने लक्ष्यका साथ प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउन लागेका हुन्। किसान श्रेष्ठ, प्रेमबहादुर आले, अमरबहादुर थापा, धनबहादुर बुढा लगायतका आधा दर्जन सांसदसहित एकीकृत समाजवादीका नेताहरू एमाले प्रवेश गर्ने चर्चा केही समय यता चलिरहेको छ। पार्टी विभाजनका लागि समाजवादीकी पूर्व सचिव रामकुमारी झाँक्री समेतका नेताहरू समेत तयार रहेको बताइन्छ। समाजवादीका नेता वंशीधर मिश्रले त एमालेसँग एकता गर्नुपर्ने सार्वजनिक अभिव्यक्ति नै दिइसकेका छन्। निराश साथीहरू अलग पार्टी बनाउनेतिर नजालान् भन्न सक्ने स्थिति छैन, जान सक्छन्, हामी पर्ख र हेरेको अवस्थामा छौँ, उनले भनेका छन्। सकेसम्म सिङ्गो पार्टी नै एकीकरण गर्ने, त्यो सम्भव भएन भने शीर्ष नेताहरू बाहेक हामी एमालेमा जाने सम्भावना नजिक छ। उनले एकीकृत समाजवादीले विद्रोहको औचित्य पुष्टि गर्न नसकेको समेत बताएका थिए। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 33(3) मा कुनै दलको केन्द्रीय समिति र सङ्घीय संसदको संसदीय दलका कम्तीमा 40% सदस्यले बनाएको छुट्टै नयाँ दल निर्वाचन आयोगबाट मान्यता पाएको मितिबाट 5 वर्षसम्म विभाजन हुन नसक्ने व्यवस्था छ। केन्द्रीय समिति र सङ्घीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले नयाँ दल गठन गर्न सक्ने कानुनी व्यवस्थालाई 2078 भदौ 3 मा अध्यादेश मार्फत संशोधन गरिएको थियो। त्यसबेला ल्याइएको अध्यादेशमा केन्द्रीय समिति र संसदीय दलमध्ये कुनै एकमा 20% सदस्यबाटै नयाँ दल खोल्न पाउने प्रावधान राखिएको थियो। अध्यादेश आए लगत्तै एमालेबाट विभाजित भएर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी दर्ता गरिएको थियो। जनता समाजवादी पार्टी पनि विभाजन भएर महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी दर्ता भएको थियो। त्यही प्रावधान अनुसार एमालेबाट विभाजित भएर एकीकृत समाजवादी स्थापना भएको हो। देउबाले ल्याएको अध्यादेश संसदमा पेश नभएपछि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2078 असोज 11 मा खारेज गरेकी थिए। अध्यादेशलाई राष्ट्रपतिले जुनसुकै बेला खारेज गर्न सक्ने संवैधानिक प्रबन्ध छ। अध्यादेश खारेजपछि ऐनमा साबिककै व्यवस्था राख्न पुष्पकमल दाहाल नेतृत्वको सरकारले 2080 माघ 18 मा संसदमा विधेयक दर्ता गरेको थियो। विधेयक संसदमा विचाराधीन रहेको अवस्थामा गत वैशाखमा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल दोस्रो पटक विभाजित भई अशोक राईको नेतृत्वमा नयाँ दल गठन भएको थियो। कानुन निष्क्रिय भएकाले जसपा नेपाल विभाजन गर्दा नियमावलीको सहारा लिइएको थियो। नियमावलीको सहारामा पार्टी विभाजन गर्नु गैर कानुनी भन्दै जसपा नेपालका अध्यक्ष यादव वैशाख 30 मा सर्वोच्च अदालत गएका थिए। उक्त रिटमा अल्पकालीन अन्तरिम आदेश जारी भएको छ भने फैसलाका लागि पूर्ण इजलासले सुनुवाईको पालो पर्खेर बसेको छ। राई नेतृत्वको दल दर्ता विरुद्ध यादवले दायर गरेको मुद्दा सर्वोच्चमा विचाराधीन रहेकाले एकीकृत समाजवादीको एउटा समूहलाई एमालेमा प्रवेश गराउन प्रधानमन्त्री ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारी गरेका हुन्। तत्कालीन प्रधानमन्त्री देउबाले 3 वर्ष अघि ल्याएकै जस्तो अध्यादेश ओलीले अहिले ल्याउन चाहेको एमालेका एक नेताले बताए। तत्कालीन नेकपाभित्र विवाद चर्किएका बेला ओली आफैले पनि 2077 वैशाख 8 मा राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएका थिए। तत्कालीन समाजवादी पार्टी विभाजन गर्ने लक्ष्यका साथ ल्याइएको अध्यादेश चौतर्फी आलोचनापछि फिर्ता लिइएको थियो। उक्त अध्यादेश केन्द्रीय समिति र संसदीय दलमध्ये कुनै एकमा 40% भए पार्टी विभाजन गर्न सकिने प्रावधान राखिएको थियो। साबिक व्यवस्था जगाउने विधेयक संसदमा विचाराधीन रहेकाले राजनीतिक दल सम्बन्धी ऐन अहिले शून्यको अवस्थामा रहेको कानुनविदहरू बताउँछन्। विधेयक अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा छ। अहिले संसद अधिवेशन नरहेकाले तत्काल पारित हुने सम्भावना पनि छैन। सर्वोच्चमा मुद्दा विचाराधीन रहेकाले समेत सरकारले अध्यादेश ल्याउन नहुने उनीहरूको भनाइ छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले अध्यादेश ल्याएर आफू अनुकूल देश चलाउने अभ्यास गलत भएको टिप्पणी गरे। उनले यस्तो काम असंवैधानिक हुने समेत बताएका छन्।